नि त।
त्यो बस सर्भिसको कुरा गरेर।
हो, बस रात्रिकालीन।
रात्रिकालीन बस सर्भिस जुन थियो।
त्यहाँनिर अन्त बस चढ्ने मान्छे त दिनु पऱ्यो नि त सुरुमा। त्यो बस चढेपछि ऊ कहाँ जाने त? त्यो बस चढेर जाने भएपछि अब झम्सिखेल जान्छ, कता जान्छ, पबमा, अनि पो रेस्टुरेन्ट खुल्छ त। रेस्टुरेन्टवालाले किन राति अब उनीहरूले के हुन्छ, मान्छे नै छैन त किन खोलिदिने, बन्द गरिदिए भयो भनेपछि त बसमा चढ्नलाई मान्छे दिनु पर्यो। त्यो मान्छे कहाँबाट आउँछ? अफिसहरूलाई चाहिँ
बालेन शाहले के भनेको छ साथीहरू, अन्तिम समय यो भिडियो हेर्नु होला। बालेन शाहले के भनेको छ भनेदेखि चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ टाइम टेबल मिलाउनु सक्छ नेपालमा चाहिँ बसको भन्नु टाइम टेबल मिलाउनु सक्छ, जस्तै जागिरको भयो टाइम टेबल, कलेजको भयो, स्कुलको भयो होइन, टाइम ठ्याक्कै ठ्याक्कै निकाल्नु सक्छ र जाम कसरी काठमाडौँमा हुँदैन भनेर चाहिँ बालेन शाहले भनेको छ। भिडियो अन्तिम समय हेर्नु होला है साथीहरू, र यस्तै भिडियो हेर्नुको लागि तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ र बेल आइकन बजाउनु होला है साथीहरू है त। र बालेन शाहले के भनेको छ भिडियो हेर्नु। र अब बालेन शाह धेरै दिन छैन शपथ खानुलाई, लगभग 4-5 दिन मात्रै बाँकी छ अब लगभग शपथ खानुलाई है त। 4 दिन हुन्छ, 8 4 12, 5 दिन बाँकी छ, त्यो 5 दिन बाँकी छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ पक्कै नेपालमा चाहिँ एकदमै राम्रो हुन्छ होइन, टेन्सन नलिनु होला। सबैको एकदम देशकै राम्रो हुनेवाला छ, या जनताको कुरै छोडिदिनु, देश राम्रो भएपछि जनता त्यसै राम्रो भइहाल्छ होइन। बालेन शाहले धेरै राम्रो काम गर्दैछ है साथी, त्यसको लागि सपोर्टको लागि भए पनि यो भिडियो लाइक गरिदिनु, सेयर गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नु है त, अन्तिमसम्म मैले भिडियो राखेको छु।
बस चढेर जानलाई ठाउँै थिएन क्या। त्यो बस ठमेल पनि जाँदैन थियो, त्यो बस झम्सिखेल पनि जाँदैन थियो, दहमक पनि जाँदैन थियो। अब त्यो गर्ने चाहिँ कसरी म भन्छु है तपाईँलाई। तपाईँलाई एकैचोटि बेलुका 10 बजेदेखि बिहान 5 बजे अफिस खोल भन्यो भने तपाईँले मान्नुहुन्छ? तपाईँको टाइमिङ नै बिग्रिन्छ नि त। त्यसरी नै स्कुलहरूलाई चाहिँ 8 बजे, गभर्मेन्ट अफिसेसहरूलाई चाहिँ 10 बजे, टेबल वर्क गर्नेहरू हुन्छ नि, IT अफिसेसहरू हुन्छ, बाहिरको यो तपाईँको बाहिरको फ्रिल्यान्स वर्क गर्नेहरू हुन्छ नि, बाहिरबाट ल्याएर काम गर्नेहरू, यिनीहरूलाई चाहिँ दिउँसो 12 बजे पछाडि 12 बजे अथवा 1 बजेदेखि बेलुका 7 बजे 8 बजेसम्म खोल भन्यो भने त मान्छन् नि। एकैचोटि रातिबाट बिहान खोल भने त मान्दैनन्। अनि तपाईँको बेलुका 8 बजे 9 बजेसम्म अफिस खुलिसकेपछि सबै सेड्युलमा भयो नि त। एकैचोटि अहिले सबै 10 to 5 छ नि त। त्यो सेड्युलमा स्कुलको एउटा टाइम, गभर्मेन्ट अफिसको एउटा टाइम, अरू कुनै प्रकृतिको अफिसको एउटा टाइम होइन। जस्तै अब IT अफिसको कुरा गरौँ, यो एउटा टाइम भयो भने त तपाईँको 8 बजे 9 बजे अफिस सकिएर अनि त्यो बल्ल ट्रान्सपोर्ट युज गर्न सक्यो नि त उसले, अनि उसलाई काम लाग्यो।